हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। अन्त आज चाहिँ मैले घरको भिडियो गर्दैछु, घरमा बसेको हो, खाना पकाएको। अब तपाईहरुलाई त्यस्तै भिडियो म देखाउँछु अब होइन आज। अन्त गरम छ है, कस्तो गरम छ। अन्त हामी चाहिँ भर्खर उता सब्जीहरू लिएर आएको। आज चाहिँ म यस्तो मासु पकाउँ भनेर चाहिँ तपाईहरुलाई मासु पकाएको देखाउँछु हो। त्यहाँदेखिको मेरो छोरीले चाहिँ यहाँनिर बसेर लसुन केलाउँदैछ।
Yes guys.
गरम भयो है,
गरम चाहिँ अब मिल्दिँदा जस्तो गरम छ।
गरमले ला त यस्तो गरम भइरहेछ हो। अन्त अब के गर्नु, यस्तो भिडियो गऱ्यो भने यस्तो गरमहरू पनि भुलिन्छ। अन्त अब घरको भिडियो गर्दै तपाईँहरूलाई म देखाउँछु, तपाईँहरू हेर्नुहोस् होला मेरो भिडियो, लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला। अहिले भेटौँ खाना पकाउँदा। ए मासु धोई दाई गरेर पनि मैले चाहिँ यसमा नुन, कर्नफ्लावर, मैदा, अन्तखेरि अलिअलि रङ खुर्सानी, कलर हो, हल्दी हालेर चाहिँ म्यारिनेट गरिसकेँ। अब यसलाई चाहिँ म यहाँ छोपेर राख्नेछु। अन्त अहिले म तपाईँहरूलाई एकछिनमा भेट्छु। आमामा, गरम भएर लु सक्यो लसुन केलाएर है। ल गरमले त हेर्नुहोस् न यस्तो नसुहरू निस्केर हो। अब यी मसला पिसिसकेर चाहिँ म पकाउँदाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु। यता फेरि मेरो छोरीले यी टमाटर काटिदिँदैछ, सफाइदिँदैछ है। है अन्त दुईजनाले गऱ्यो भने छिटो हुन्छ नि त।
यस।
आज छुट्टी हो। ए छुट्टीको दिन चाहिँ
छुट्टी होइन, मेरो भोलि टेस्ट छ हो। अन्त म भोलि टमाटर र प्याज काटेको हुँदैन।
कहाँ हो, आइतबार छुट्टीको दिन चाहिँ हामी यस्तो पकाएर खाइदिउँ भने
आज चाहिँ टेस्ट हो।
अरू बेला पनि खानु त खान्छ, तर अब अल्छी लाग्छ नि त एक्लै हुँदा त हो। आज चाहिँ नानी छ, त्यही भएर अलिक गोलो उयो गर न चारपाती। हेर्नुहोस् ल, अब म मासु हाल्दैछु तेलमा हो। अब म चाहिँ तेल चाहिँ यति हाल्छु हो। अन्त मैले खाना पकाएको त मिठो हुँदैन हुनु त हो, अब कस्तो हुन्छ के हुन्छ अब चाखेर तपाईँहरूलाई भन्छु। फ्राई गर्दैछु फ्राई। साँच्ची भनेको मैले जति मिहिनेत गरेर पकाउँदा पनि मैले पकाएको केही मासु छोडी पनि केही मिठो हुँदैन साथीहरू, साँच्ची भनेको केही मिठो हुँदैन। अब मैले भनेको होइन, अब सबैले, मेरो बुढाले होइन सबले भन्छ, तर पकाउनु पकाउँछु तर मिठो चाहिँ हुँदैन भन्छ। फ्राई हुँदैछ, अब एकछिनमा भेट्छु तपाईँहरूलाई। ल मैले चिकन पनि पकाइसकेँ हो, पाक्नु पाक्नु आँटेको छ। अब तपाईँहरूलाई मेरो चिकन हेर्नुहोस् न कस्तो भयो, यसो कमेन्टमा पनि भनिदिनुहोस् होला। अन्तखेरि अब तपाईँहरूलाई म खाँदाखेरि भेट्छु नानी र म। अब चाहिँ हामी खाना खानु बसेको हो। अन्तखेरि अब हामी खाने, अब कस्तो भएछ है, अब हेरौँ। यो चाहिँ मेरो खाना, यो चाहिँ मेरो, म त बेसी मासुहरू खानु सक्दिनँ हो, दुई पिस हो अनि सब्जी छ। अन्त लिजुङको यहाँ कोक छ। ए राम्रो देखेन हौ।
अब पड्काउँछ ल गाइस, बाई।
अब ठिक्कै 1:30 भयो हो, दिउँसोको खाना खाने टाइम।
बाई त बाई बाई।
आमामा यस्तो गरम भयो भने पकाउँदा हो। अन्त अब तपाईँहरूलाई खाना खाएर चाहिँ अब के हुन्छ कसो हुन्छ है, अहिले भेट्छु। राम्रो देखेन कि लु उयो के अरे नानी मासु चाखेर भन त कस्तो भएछ मैले बनाएको। आज चाहिँ मिठो भयो भन है, नानीले पनि भन्छ नि फेरि मिठो भएन भनेर।
चाख त, चाख त।
तातो छ।
यहाँ भनिदिइहाल न भिडियोमा। चिकन मात्रै चाख न।
कहाँ हो?
भात होइन हौ, भात होइन हौ।
मेरो त निम्बु निधार निम्बु आयो।
दाल चाहिँ यहाँ उम्लिँदैछ हो। दाल पनि कति भएछ, गनाउँछ नि त फेरि गरममा हो। खै म त अन्दाज पनि आउँदैन त। लु खाएर भेटौँ ल साथीहरू अहिले।
Rock bottom. Like I have gained so much weight.
फोनै झऱ्यो नि हौ। के भन्छ होइन, यिनीहरूले भनेको पत्याइन कि म आफै चाखेर।
Like I could not see myself, like no because of that. Honestly, I do not like myself at all because you could see my fat coming out from my chin, from my cheeks, from my arms, back, thighs, everywhere.
ए ल चिप्ल्यो phone पनि। म आफै चाखेर भन्छु ल म तपाईँहरूलाई कस्तो छ। पहिला म मासु चाख्छु कस्तो भएछ।
मासुसँग किन चाहिँ मिठो हुँदैन भन्नु न?
And yeah, that's the reason why I feel like I had a rock
जो जे नै जसले
होइन नि त।
bottom phase of fatness.
पकाए मासु is मासु, मासु रक्स गाइस।
I had gained so much weight.
मासुसँग जे मिठो भइहाल्छ, जसले बनाएको पनि भनेको।
Whenever I look back at those days of my, like what I eat in a day, I just feel like telling bro, like it's not something about your fatness or something like that.
मिठो भएछ हौ, नुन अलिक कम्ती भएछ है।
It's all for your health as well. I used to wake up in the morning, eat dosa.
ठिकै छ, निम्बु निकाल्नु।
Then snacks used to be pav bhaji or like bun samosa or something like that.
म चाहिँ आफै चाखेर भनेको नि तपाईँहरूलाई हो।
And in the night I used to have like burger. That because like I felt like that time I was not eating any kind of healthy food and it was all junk.
मिठो भएछ, मिठो भएछ।
When I tell all
खाना खाँदै हो, यस्तो गरम भएर चाहिँ म चाहिँ नि नुहाउनु पसेँ हो। नुहाएर निस्किँदा पनि गरम हुन्छ हो। अब रात पर्नु आँटिसकेर पनि गरम हुन्छ, के गर्नु। यो चाहिँ के को हल्ला हो भन्दा चाहिँ मैले यहाँ कुलर बालिरहेको छु। अब तपाईँहरूले बोलेको सुन्नु पनि भएको छ कि छैन होइन। ए कुलर खोलिरहेको छु, पङ्खाले पनि नभएर चाहिँ हो। नुहाएर पनि ए खै त अन्त आम्मा पसिनै पसिना भइसक्यो। अन्त अब के गर्दा त्यो त रात पनि पर्न आँटिसक्यो, 5 बज्न आँटिसक्यो हो। अब हामी चाहिँ अब भोलि चाहिँ नानीको कलेज टेस्ट गरेर आएर चाहिँ भोलि चाहिँ हामी घर जाने नि त। अब भोट हाल्नुको लागि जानु पर्यो हो। अन्त अब चाहिँ हामी चाहिँ खुसी छ चिसो ठाउँमा जानु हो। कहिले यहाँबाट भोलि कहिले फागुन भइसक्यो, भोलि कहिले हुनु भइसक्यो हो। अन्त आजको लागि चाहिँ भिडियो यति नै। अन्त त्यसको लागि चाहिँ तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनुहोस् होला भन्दै यो भिडियोलाई यहीँ एन्ड गर्दछु। Bye bye.